आज चाहिँ हामी अलिकति सर्ट इन्ट्रोडक्सन क्लास मात्रै गर्न लाग्छौँ एन्ड हामीले चाहिँ के के पढ्छौँ भन्ने कुरा चाहिँ जस्ट अलिकति सर्ट ब्रिफिङ गरिदिन्छु हजुरहरूलाई। आज हजुरहरूको 1:30 बजे अर्को क्लास पनि छ। सो त्योभन्दा अगाडि म अलिकति मेरो सर्ट इन्ट्रोडक्सनबाट आएँ। मेरो नाम चाहिँ कौशल मण्डल हो। म चाहिँ अहिले क्याप 3 को फाइनलमा छु एन्ड बिसी मार्केटिङ चाहिँ योभन्दा अगाडि पनि अब मैले चाहिँ विभिन्न कलेजहरूमा चाहिँ पढाइरहेको छु। सो तपाईँहरूलाई चाहिँ सहजै हुन्छ जस्तो लागिरहेको छ बिसी मार्केटिङमा चाहिँ। मेरो चाहिँ क्याप 2मा चाहिँ बिसी मार्केटिङमा पनि एकदम अब भन्ने एक्जाम्सनै आएको थियो। सो ओभरअलमा चाहिँ हामीले यो क्लासमा चाहिँ मेजर तपाईँलाई पढाउन खोजेको, ज्ञान दिन खोजेको भनेको चाहिँ तपाईँले चाहिँ बिसी मार्केटिङ चाहिँ अब 100 मार्क्सको तपाईँले इक्जामिनेसनमा सोध्छ, 50 मार्क्स इच क्यारी गरेको हुन्छ। सो 50 मार्क्स इचमा चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ यो सब्जेक्टबाट चाहिँ एक्जाम्सन ल्याएर चाहिँ अरू सब्जेक्टलाई चाहिँ हेल्पफुल बनाउन सक्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बेसिकली यहाँ टिच गर्न खोजेको। तपाईँले चाहिँ अब कसैको मार्केटिङ स्ट्रङ हुनसक्छ, कसैको चाहिँ बिजनेस कम्युनिकेसन स्ट्रङ हुनसक्छ। सो इच सब्जेक्टले चाहिँ तपाईँको 50-50 मार्क्स क्यारी गरेको हुन्छ। सो पहिला चाहिँ हामी अब मार्केटिङलाई चाहिँ फोकस गरेर चाहिँ मार्केटिङमा के के हेर्छौँ भन्ने कुरा चाहिँ ब्रिफिङ गर्छौँ, त्यसपछि बिजनेस कम्युनिकेसनतिर छिर्छौँ। सो यो दुइटै सब्जेक्टको चाहिँ तपाईँको पेपर 6 भनेर हुन्छ। के अरे ब्रिफिङ गर्नु। सो यो बिसी मार्केटिङ तपाईँको क्याप 2मा चाहिँ पेपर 6 भनेर हुन्छ। सो एउटा चाहिँ ए भनेर हुन्छ, अर्को चाहिँ बी भनेर तपाईँलाई दुईवटा पेपर दिएको हुन्छ। सो बिसी बिजनेस कम्युनिकेसन चाहिँ ए सेक्सनमा पर्छ भने बी सेक्सनमा चाहिँ तपाईँको मार्केटिङ भनेर चाहिँ तपाईँलाई चाहिँ 50-50 मार्क्सको चाहिँ क्वेसन सिट दिएको हुन्छ। र क्याप 2 लेभलमा चाहिँ तपाईँको सबभन्दा धेरै एक्जाम्सन आउने सब्जेक्ट भनेको पनि बिसी मार्केटिङ हो। र एक्जाम्सन मात्रै होइन कि तपाईँको चाहिँ ओभरअल ग्रुपलाई चाहिँ मार्क्स तान्नु पऱ्यो भने है, ग्रुप 1लाई तान्नु पऱ्यो या 2लाई सँगसँगै दुइटैलाई एकैचोटि सँगै तान्नु पऱ्यो भने चाहिँ तपाईँलाई चाहिँ बिसी मार्केटिङ सब्जेक्टले चाहिँ धेरै नै हेल्पफुल गर्छ है। सो बिसी मार्केटिङमा चाहिँ तपाईँले एक्जाम्सन ल्याउने तरिकाले नै जानु पऱ्यो। एक्जाम्सन पनि फेरि सानोतिनो एक्जाम्सन 60 62 यस्तो टाइपको एक्जाम्सन होइन कि यसमा चाहिँ मजाले राम्ररी गऱ्यौँ भने चाहिँ हामीले 70 भन्दा माथि चाहिँ मजाले स्कोर गर्न सक्छौँ। सो एक्जाम्सनको टार्गेट भनेको 60 62 65 ल्याउने होइन कि पछि गएर चाहिँ तपाईँलाई चाहिँ अरू ग्रुपमा पनि तान्नु पऱ्यो, कुनै अब ग्रुप 2लाई नै तान्नु पऱ्यो अथवा दुइटै ग्रुपलाई तान्नु पऱ्यो भने पनि यो बिसी मार्केटिङ सब्जेक्टले चाहिँ धेरै नै हेल्पफुल तपाईँलाई गर्नेवाला छ पछि गएर चाहिँ। मेरो चाहिँ क्याप 2मा चाहिँ अलमोस्ट ठ्याक्क यति मार्क्स आएको थियो 79, जुन चाहिँ 40 मार्क्स चाहिँ तपाईँको मेरो बिसीमा थियो एन्ड then 39 marks चाहिँ मेरो मार्केटिङमा आएको थियो। सो ओभरअल 29 मार्क्स चाहिँ के गरिदिएको थियो त ओभरअल एउटा बिसी मार्केटिङ सब्जेक्टले नै तानिदिएको थियो। सो तिनवटा सब्जेक्टको चाहिँ काम एकैचोटि मलाई बिसी मार्केटिङले गरिदिनु भयो। इनकेस मेरो तिनवटा सब्जेक्टमा 40-40 आयो भने पनि बिसी मार्केटिङले के गरिदिन्छ त तपाईँलाई मजाले कभर गरिदिन्छ। सो बिसी मार्केटिङ प्रिपेयर गर्दाखेरि चाहिँ इक्जामिनेसनमा धेरै टाइम पनि दिनु पर्दैन है। तपाईँले दिनको एटलिस्ट 2 आवर्स चाहिँ मजाले क्विक रिभिजन गर्ने तरिकाले चाहिँ नोट बनाउनु भएको छ भने चाहिँ बिसी मार्केटिङलाई चाहिँ मजाले कभर हुन्छ। र अब त इक्जामको लागि ग्याप पनि दिइसकेको छ, इक्जामको दिन मजाले पढ्न भ्याउनुहुन्छ। सो तपाईँले चाहिँ मेनली यो क्लासमा टार्गेट गर्ने भनेको चाहिँ हामीले बिसी मार्केटिङ पास होइन कि 70 भन्दा माथि मार्क्स ल्याउने गरी चाहिँ हामीले टार्गेट गरेर चाहिँ के के पढ्नुपर्छ, कति पढ्ने होइन, पढ्ने कुरा त धेरै छ, कति लिमिटसम्म पढ्ने, के के पढ्ने, कुन चाहिँ इम्पोर्टेन्ट छ कुन चाहिँ नन इम्पोर्टेन्ट छ, त्यो कुरा सबै भनेर चाहिँ हामी अगाडि बढ्छौँ र यो क्लासलाई चाहिँ लग्छौँ है। सो फर्स्टमा चाहिँ मार्केटिङमा छौँ। मार्केटिङ मैले भनि नै हालेँ तपाईँको सेक्सन बीमा पर्छ मार्केटिङ। कसैलाई के क्वेसन सोध्नुपर्ने छ भने चाहिँ माइक अन गरेर मलाई सोद्धा हुन्छ है। आवाज मजाले सुनिरहेछ?
सुनिरहेको छु सर।
ठिक छ, फेरि म बोले बोले होस् भन्ने होला। ल, सेक्सन बी मार्केटिङ। मार्केटिङ सब्जेक्टमा चाहिँ मेनली अब मैले अब नोट पनि प्रिपेयर गरिरहेको छु, यो नोट पुरै फाइनल भएको छैन, त्यो फाइनल हुन साथ म तपाईँहरूलाई प्रोभाइड गराइहाल्छु। अहिले चाहिँ जस्ट हामी कोर्स डिस्कसन है, मार्केटिङको कोर्समा चाहिँ तपाईँहरूले पढ्नुपर्ने के के कन्टेन्टहरू छ भन्ने कुरा चाहिँ हामी यसमा डिस्कस गर्छौँ। सो फर्स्टमा छ हाम्रो मार्केटिङमा चाहिँ तपाईँलाई चाहिँ ओभरअल हेर्ने हो भने चाहिँ च्याप्टर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। सो 12वटा च्याप्टरमा चाहिँ बेसिकली यसलाई चाहिँ क्याटेगोराइज गरेको छ मार्केटिङको पुरै सब्जेक्टलाई। सो यो मार्केटिङको फर्स्ट च्याप्टरमा चाहिँ तपाईँले चाहिँ के पढ्नुहुन्छ त, मार्केटिङ भनेको के हो, जुन चाहिँ सबभन्दा इम्पोर्टेन्ट तपाईँको डेफिनेसन, की पोइन्ट, ब्रह्मास्त्र भनौँ न। मार्केटिङको रिलेटेड के क्वेसन आयो भने मार्केटिङ भनेको के हो तपाईँले लेख्ने भने तपाईँको 0.5 मार्क्स त्यही आइहाल्यो है। अनि त्यसपछि मार्केटिङको इम्पोर्टेन्स है, मार्केटिङले चाहिँ कसलाई चाहिँ इम्पोर्टेन्स प्ले गर्छ, कन्ज्युमरलाई भन्नुभयो, अर्गनाइजेसनलाई इम्पोर्टेन्ट हुन्छ, त्यसैले सोसाइटीलाई इम्पोर्टेन्ट हुन्छ। सो यस्तो कुराहरूको डिस्कसन हामी इम्पोर्टेन्स अफ मार्केटिङमा गर्छौँ। त्यसपछि मार्केटिङ मिक्सको कुरा आउँछ, जुन चाहिँ 4P concept भनेर पनि भन्छौँ। सो यसमा चाहिँ सबभन्दा इम्पोर्टेन्ट है, यो च्याप्टर 1मा चाहिँ धेरैचोटि रिपिटेडली क्वेसन सोध्ने भनेको मार्केटिङ मिक्स भनेको के हो र मार्केटिङ मिक्ससँग रिलेटेड गरेर तपाईँले केस स्टडिजहरू पनि सोध्छ है। सो ओभरअल पहिला चाहिँ हामीले पुरै कन्टेन्ट बुझ्नु पऱ्यो होइन, हामीले पढ्नुपर्ने के के छ त्यो पढिसकेपछि चाहिँ एन्ड then लास्टमा चाहिँ कुनै पनि केस स्टडी कसरी डिल गर्ने कुरा केस स्टडीको चाहिँ हामी छुट्टै क्लासेस पनि गर्छौँ। सो पहिला चाहिँ कन्टेन्ट सबै बुझ्ने, कन्टेन्टमा के के हेर्नुपर्छ, कुन चाहिँ मेन इम्पोर्टेन्ट छ, म सरस्वती त्यो पनि भन्दै जान्छु। सो यो च्याप्टर 1 चाहिँ तपाईँलाई ओभरअल हेर्ने हो भने चाहिँ जेनरली जहिले क्वेसन सोधिरहेको हुन्छ, 5 मार्क्समा या सर्ट नोट्समा आइरहेको हुन्छ। सो च्याप्टर 1 चाहिँ धेरै धेरै इम्पोर्टेन्ट छ है, जसमा पनि मार्केटिङ मिक्स चाहिँ सबभन्दा धेरै इम्पोर्टेन्ट। सो च्याप्टर 1मा चाहिँ यही तिनवटा कुराहरू गर्ने भयो हामीले है। मार्केटिङ भनेको के हो, मार्केटिङको इम्पोर्टेन्स के हो है, मार्केटिङले के केमा चाहिँ इम्पोर्टेन्स प्ले गर्छ र मार्केटिङ मिक्स भनेको के हो र त्यसको क्याटेगोराइजको फुल्ली ब्रिफिङ हामी डिस्कसन गर्छौँ यसमा। त्यसपछि हामी दोस्रो च्याप्टरमा आउँछौँ। दोस्रो च्याप्टरमा चाहिँ मार्केटिङ कन्सेप्ट रिलेटेड चाहिँ के के इभोल्युसन भएको छ भनेर छ। मेनली चाहिँ 7वटा छ है। एउटा चाहिँ प्रोडक्सन कन्सेप्ट भनेर पढ्नुहुन्छ, प्रोडक्ट कन्सेप्ट भन्नु पढ्नुहुन्छ, selling concept, marketing concept, customer concept र सोसाइटल कन्सेप्ट भनेर चाहिँ यो 7वटा कन्सेप्ट चाहिँ युजली पढ्नुहुन्छ। प्रोडक्सन कन्सेप्ट भनेको चाहिँ मेनली मार्केटिङले चाहिँ प्रोडक्सनमा फोकस गर्छ। प्रोडक्ट कन्सेप्ट भनेको चाहिँ प्रोडक्ट कसरी चाहिँ राम्रो बनाउने भन्नेमा फोकस गर्ने भयो। सेलिङ कन्सेप्टमा चाहिँ हाम्रो प्रोडक्टलाई चाहिँ कसरी मजाले सेल गर्ने, मार्केटमा कसरी हाई सेल्स भोल्युम गर्न सक्छौँ भन्नेतिर कन्सेप्ट डिस्कसन गर्छ। मार्केटिङ कन्सेप्टमा चाहिँ कुन प्रोडक्ट कहाँ प्लेस गर्ने, कसरी मार्केटिङ गर्ने रिलेटेड कुराहरू डिस्कसन हामी मार्केटिङ कन्सेप्टमा गर्छौँ। कस्टमर कन्सेप्टमा चाहिँ कस्टमरलाई को निड के हो कसरी जान्ने, कस्टमरको लोयल्टी कसरी गेन गर्ने तरिकाहरू यो कस्टमर कन्सेप्टमा हेर्छौँ। र सोसाइटल कन्सेप्टमा चाहिँ मार्केटिङले चाहिँ सोसाइटीलाई के के दिन सक्छ त भन्ने कुराहरू चाहिँ बेसिकली यो सोसाइटल कन्सेप्टमा चाहिँ हामी डिस्कसन गर्छौँ। र यो च्याप्टर 2बाट चाहिँ जेनरली तपाईँको सर्ट नोट्सहरू चाहिँ धेरैचोटि आइरहेको हुन्छ। सर्ट नोट्स इम्पोर्टेन्ट छ र कहिलेकाहीँ चाहिँ 5 मार्क्सको क्वेसन चाहिँ यहाँबाट युजली सोधिरहेको हुन्छ। डिफ्रेन्स बिट्विन प्रोडक्सन कन्सेप्ट र सेलिङ कन्सेप्ट के हो, difference between marketing concept, customer concept भनेको के हो, अथवा सिम्पली तपाईँले सर्ट नोटमा प्रोडक्सन कन्सेप्टको बारेमा लेख्नु, प्रोडक्ट कन्सेप्टको बारेमा लेख्नु, मार्केटिङ कन्सेप्टको बारेमा लेख्नु भनेर चाहिँ यो युजली च्याप्टर 2बाट सोधिरहेको हुन्छ है। एन्ड then अब त्यसपछि आउँछ हामी च्याप्टर थर्डमा। च्याप्टर थर्डमा चाहिँ मार्केटिङ इन्भाइरोमेन्ट है, मार्केटिङ इन्भाइरोमेन्टको मिनिङ के हो है, मार्केटिङ इन्भाइरोमेन्टले अर्गनाइजेसनलाई के इम्पोर्टेन्स प्ले गर्छ र मेनली सबभन्दा धेरैचोटि फ्रिक्वेन्टली सोध्ने 10 मार्क्समा क्वेसन, यहाँबाट चाहिँ 10 मार्क्सको क्वेसन चाहिँ रिपिटेडली आइरहेको हुन्छ। मार्केटिङको माइक्रो इन्भाइरोमेन्ट फ्याक्टरहरू के के हो र म्याक्रो इन्भाइरोमेन्ट फ्याक्टर के के हो भनेर चाहिँ तपाईँले युजली 10 मार्क्सको क्वेसन चाहिँ यहाँबाट सोधिरहेको हुन्छ है। Describe the micro environment factor of marketing environment अथवा describe the macro environmental factor of marketing भनेर चाहिँ युजली यो च्याप्टरबाट सोधिरहेको हुन्छ। र कहिलेकाहीँ चाहिँ नेपालको मार्केटिङ इन्भाइरोमेन्ट कस्तो छ भनेर चाहिँ यहाँबाट 10 मार्क्सको क्वेसन चाहिँ युजली सोधिरहेको हुन्छ। सो च्याप्टर थर्ड चाहिँ तपाईँको 10 मार्क्स, कहिलेकाहीँ 5 मार्क्स र सर्ट नोटमा पनि कहिलेकाहीँ सोधिदिन सक्छ। म्याक्रो इन्भाइरोमेन्टको बारेमा लेख्नु, माइक्रो इन्भाइरोमेन्टको बारेमा लेख्नु भनेर चाहिँ यो च्याप्टरबाट युजली क्वेसनहरू सोधिरहेको हुन्छ। त्यसपछि आउँछ हामी च्याप्टर फोरमा। च्याप्टर फोरमा मार्केटिङ सेगमेन्टेसन र टार्गेटिङको कुराहरू गर्नुभयो। मार्केटिङ सेगमेन्टेसन भनेको के हो, मार्केटिङ सेगमेन्टेसनको प्रोसेस के हो, त्यसरी कन्ज्युमर मार्केट र इन्डस्ट्रियल मार्केटमा के के सेगमेन्टेसन भेरिएबलहरू हुन्छ। मार्केटिङ सेगमेन्टेसन भनेको चाहिँ तपाईँको इच मार्केटलाई चाहिँ कसरी हामीले चाहिँ अर्गनाइजेसनको अब्जेक्टिभ एचिभ गर्न सक्छौँ, सेगमेन्ट टुक्रा टुक्रा गरेर चाहिँ कसरी हामीले एचिभ गर्न सक्छौँ भन्ने कुरा चाहिँ जेनरली मार्केट सेगमेन्टेसनमा हेर्छौँ। सो कन्ज्युमर मार्केट र इन्डस्ट्रियल मार्केटको सेगमेन्टेसन भेरिएबल भनेर तपाईँले युजली योबाट चाहिँ 10 मार्क्सको क्वेसन चाहिँ धेरैचोटि सोधिरहेको हुन्छ। र कहिलेकाहीँ सर्ट नोटमा चाहिँ मार्केट सेगमेन्टेसन भनेको के हो र प्रोसेस अफ मार्केट सेगमेन्टेसन, यो पनि धेरै धेरै इम्पोर्टेन्ट, धेरैचोटि इक्जाममा सोधिराख्ने टपिक हो। र नेपालको मार्केट सेगमेन्टेसन कस्तो छ भन्ने कुरा पनि हामी यसमा डिस्कसन गर्छौँ। अनि च्याप्टर 4मा आएपछि मार्केटिङ इन्फर्मेसन सिस्टम, मार्केटिङलाई चाहिँ अझै बेटर वेमा पब्लिक कस्टमरहरूसम्म पुऱ्याउनेलाई के के हामीले इन्फर्मेसन सिस्टम युज गर्नुपर्छ, मिनिङ भयो, त्यसरी इम्पोर्टेन्स के छ मार्केटिङ इन्फर्मेसन सिस्टमको मार्केटिङमा भन्ने कुरा हामीले यसमा डिस्कसन गर्छौँ। त्यसरी कम्पोनेन्ट है, कम्पोनेन्ट के के युज गर्छौँ त मार्केटिङ इन्फर्मेसन सिस्टमलाई चाहिँ बेटर वेमा मिलाउनलाई भनेर चाहिँ यो पनि धेरैचोटि 10 मार्क्समा सोधिने टपिक है। सो च्याप्टर 5, च्याप्टर तपाईँको 3, 4, 5 चाहिँ इक्जामिनेसनमा चाहिँ धेरैचोटि 10 मार्क्समा, 5 मार्क्समा र सर्ट नोटमा चाहिँ सोधिराख्ने धेरै इम्पोर्टेन्ट टपिकहरू यसमा पर्छ। त्यसपछि छ हाम्रो च्याप्टर 6, अनि मार्केटिङ रिसर्चको प्रोसेस के हो भन्ने कुरा यसमा हामी ब्रिफिङ गर्छौँ च्याप्टर 5मा। त्यसपछि छ हाम्रो buyer behaviour analysis। Buyer behaviour analysis, बायरले चाहिँ के के बिहेभियर देखाउँछ मार्केटमा, त्यसलाई चाहिँ कसरी एनालाइसिस गर्ने, इम्पोर्टेन्स के हो त बायर बिहेभियर एनालाइसिसको, के के स्टेजहरू हुन्छ कन्ज्युमर बाइङ प्रोसेसको अथवा तपाईँको इन्डस्ट्रियल बाइङ प्रोसेसको भन्ने कुरा यसमा डिस्कसन गर्छौँ। के के फ्याक्टरले चाहिँ बाइङ प्रोसेसलाई एफेक्ट गर्छ, अर्गनाइजेसनको बाइङ फिचर्सहरू के के हो, त्यसै गरी के के फ्याक्टर्सले चाहिँ अर्गनाइजेसन बाइङ बिहेभियरलाई चाहिँ एफेक्ट गर्छ भन्ने चाहिँ मेनली यो कुराहरू हामी यो च्याप्टर 6मा डिस्कसन गर्छौँ। यहाँबाट पनि युजली तपाईँको 10 मार्क्समा क्वेसन धेरै नै 10 मार्क्स 5 मार्क्समा क्वेसन चाहिँ यहाँबाट युजली सोधिरहेको हुन्छ र सर्ट नोटमा पनि आउन सक्छ। सो यहाँ चाहिँ बेसिकली तपाईँको कन्ज्युमर बाइङको कुरा आउँछ र अर्गनाइजेसन बाइङ बिहेभियरको कुरा आउँछ। के के चाहिँ फ्याक्टरहरू चाहिँ कन्ज्युमर बाइङ बिहेभियरमा हेर्नुपर्ने हुन्छ र अर्गनाइजेसन बाइङ बिहेभियरमा हेर्नुपर्ने हुन्छ र त्यो फ्याक्टरलाई चाहिँ तपाईँले कसरी चाहिँ कन्सिडर गरेर चाहिँ इफेक्टिभ मार्केटिङ गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ यो बाइङ बिहेभियर एनालाइसिस भन्ने च्याप्टरबाट हामी हेर्छौँ। त्यसपछि हामी च्याप्टर 7मा आउँछौँ। च्याप्टर 7, 8, 9, 10 भनेको चाहिँ तपाईँको हामीले जुन प्रोडक्ट मिक्स भनेर माथि च्याप्टर 1मा पढ्छौँ नि, फोपी भनेर, फोपी कन्सेप्ट, त्यही फोपी कन्सेप्टको चाहिँ यहाँ के गरेको छ अझै ब्रिफिङमा हेर्नुपर्ने हुन्छ। जुन चाहिँ फोपीमा एउटा प्रोडक्ट पर्छ, प्राइस पर्छ, त्यसै गरी प्लेस पर्छ र प्रमोसन पर्छ। सो यो च्याप्टर तपाईँको 7, 8, 9, 10 चाहिँ तपाईँले च्याप्टर 1मा जुन प्रोडक्ट मिक्स पढ्नुहुन्छ त्यो प्रोडक्ट मिक्सको चाहिँ तपाईँको अझै ब्रिफिङमा डिस्कसन गर्ने च्याप्टर हो। यहाँबाट चाहिँ युजली 5 मार्क्सको क्वेसन र सर्ट नोट चाहिँ धेरैचोटि सोधिरहेको हुन्छ यो च्याप्टरहरूबाट र 5 मार्क्सको क्वेसन चाहिँ यहाँबाट सोधिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ आकल झुक्कलमा चाहिँ 10 मार्क्सको क्वेसन पनि आइदिन्छ। सो तपाईँले प्रोडक्ट डिसिजनमा चाहिँ के के हेर्नुहुन्छ त, प्रोडक्ट भनेको के हो र main important product life cycle, यो चाहिँ 10 मार्क्समा युजली धेरैचोटि फ्रिक्वेन्टली सोधिरहेको हुन्छ। प्रोडक्ट लाइफ साइकल भनेको के हो, प्रोडक्ट लाइफ साइकलको चाहिँ स्टेजेसहरू के के हुन्छ भन्ने कुरा चाहिँ धेरैचोटि क्वेसन सोधिरहेको हुन्छ यो प्रोडक्ट डिसिजनबाट। त्यसपछि छ नयाँ प्रोडक्ट डेभलपमेन्ट गर्नको लागि के प्रोसेस फलो गर्नुपर्छ भनेर 5 मार्क्सको क्वेसन कहिलेकाहीँ सोधिरहन्छ। प्रोडक्ट लाइन र प्रोडक्ट मिक्स के के हुनुपर्छ भन्ने कुरा यसमा डिस्कसन गर्छौँ। त्यसै गरी सर्भिस प्रोडक्ट भनेको के हो, कुनै पनि प्रोडक्टको ब्रान्डिङ कसरी गर्ने, प्याकेजिङ कसरी गर्ने, लेबलिङ कसरी गर्ने र नेपालमा प्रोडक्टको सिनेरियो के छ भन्ने कुरा हामी बेसिकली यो च्याप्टर 7मा हामी सबै डिस्कसन गर्छौँ। र च्याप्टर 8मा गइसकेपछि चाहिँ प्रोडक्ट त बनायो, अब प्रोडक्ट बनाइसकेपछि प्राइसिङ पोलिसी के के फलो गर्ने, हाम्रो प्राइसिङ स्ट्राटेजी के के हुनसक्छ त होइन, प्राइस डिटर्मिनेसन गर्ने मेथडहरू के के फलो गर्न सक्छौँ, प्राइस भनेको के हो, अब्जेक्टिभ अफ प्राइस है, प्राइस सेट गर्नुको अब्जेक्टिभ के हो त, अर्गनाइजेसनको गोल, मार्केटिङ गोल एचिभ गर्न सक्ने हुनसक्छ अथवा तपाईँको इफेक्टिभ युटिलाइजेसन हुनसक्छ रिसोर्सेसहरूको। सो बेसिक यो च्याप्टर 8मा चाहिँ प्राइस भनेको के हो, अब्जेक्टिभ अफ प्राइस के हो, त्यसै गरी प्राइस डिटरमाइन गर्नलाई हामीले युज गर्ने टेक्निकहरू के के हो त्योहरू यसमा डिस्कसन हुने भयो। प्राइसिङ पोलिसी के के फलो गर्न सक्छौँ प्राइसिङ डिसिजनको लागि, प्राइसिङ स्ट्राटेजीहरू चाहिँ के के चाहिँ फलो गरिरहन्छ नेप्लिज मार्केटमा र नेप्लिज मार्केटमा प्राइसिङ सिनेरियो के छ भनेर चाहिँ तपाईँलाई हामी यो च्याप्टर 8मा हेर्छौँ। त्यसपछि च्याप्टर 9मा चाहिँ प्लेसको कुरा है, प्लेस भनेको यो मेनली पहिला त डेफिनेसन थाहा हुनु पऱ्यो र प्लेसको के भूमिका छ त मार्केटिङमा त्यो इम्पोर्टेन्स पनि डिस्कसन गर्छौँ, प्लेसको अब्जेक्टिभ्स, त्यसै गरी के के च्यानल चाहिँ हामीले युज गर्न सक्छौँ प्लेसिङको लागि कुनै पनि प्रोडक्टलाई प्लेस गर्नु पऱ्यो भने, र फिजिकल डिस्ट्रिब्युसन भनेको के हो त्यसको मिनिङ पनि हामी यो च्याप्टर 9मा डिस्कसन गर्छौँ। र अर्को च्याप्टर 10मा चाहिँ प्रमोसन, प्रमोसन भनेको के हो, प्रमोसन गर्नुको अब्जेक्टिभ के हो त मार्केटिङमा, त्यसै गरी प्रोडक्ट प्रमोसन मिक्स के के युज गर्न सक्छौँ त हामीले मेथडहरू प्रमोसन गर्नको लागि। सो यो प्रमोसन मिक्सको चाहिँ यो तपाईँको जुन एडभर्टिजमेन्ट कसरी गर्ने, पब्लिक रिलेसन कसरी मेन्टेन गर्ने, प्रमोसनमा पब्लिक रिलेसन कसरी युज गर्न सक्छौँ प्रमोसन डिसिजनमा, त्यसै गरी सेल्स प्रमोसन हामीले युज गऱ्यो भने चाहिँ के के फाइदा हुन्छ, के के बेफाइदा हुन्छ, कसरी चाहिँ हामीले सेल्स प्रमोसनलाई चाहिँ मार्केटिङ टुलको रूपमा चाहिँ युज गर्न सक्छौँ, मार्केटिङ आफ्नो बिजनेस अब्जेक्टिभ एचिभ गर्न सक्छौँ। त्यसरी पर्सनल सेलिङ प्रमोसन टुल पनि हामीले युज गर्न सक्छौँ। एन्ड then नेपालको प्रमोसन सिनेरियो के छ भन्ने कुरा हामीले बेसिकली च्याप्टर 10मा डिस्कसन गर्छौँ। सो च्याप्टर 7, 8, 9, 10 भनेको चाहिँ जुन चाहिँ च्याप्टर 1मा हामी 4P concept भनेर पढ्छौँ, 4P concept, product, place, price र प्रमोसन, त्यसकै अझै ब्रिफिङमा तपाईँलाई या हामीले कुराकानी गर्ने भयो यो 4P कन्सेप्टको चाहिँ। या तपाईँलाई अब यो च्याप्टर 7, 8, 9, 10बाट युजली सर्ट नोट्स यहाँबाट धेरै सोधिरहेको हुन्छ, सर्ट नोट्स र तपाईँको 5 मार्क्सको क्वेसन चाहिँ युजली यहाँबाट सोधिरहेको हुन्छ। च्याप्टर 7, 8, 9, 10 चाहिँ यसको लागि इम्पोर्टेन्ट हो। र कहिलेकाहीँ चाहिँ अब तपाईँले 10 मार्क्समा चाहिँ मार्केटिङमा चाहिँ नयाँ नयाँ कन्सेप्टहरू आएको छ, रिलेसनसिप मार्केटिङ भनेको के हो, त्यसरी ई कमर्स, स्ट्राटेजी एलायन्स हामीले फर्म गरेर मार्केटिङ गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुरा चाहिँ यो तिनवटा कुरा चाहिँ बेसिकली हामी च्याप्टर 11मा डिस्कसन गर्छौँ। र यो बाहेक केही केही ग्रिन मार्केटिङ भनेको के हो, त्यसै गरी इन्टरनल मार्केटिङ भनेको के हो, जुन चाहिँ आउट अफ टपिक पनि कहिलेकाहीँ सोधिरहेको हुन्छ मार्केटिङमा। सो त्यो रिलेटेड कुराहरू पनि हामी जुन जुन चाहिँ इक्जामिनेसनमा सर्ट नोटमा चाहिँ एक्स्ट्रा सोधेको छ त्यो कुराहरू पनि हामी यसमा मजाले ब्रिफिङ गरेर हेर्छौँ। र लास्टमा 11वटा च्याप्टर भ्याइसकेपछि यी 11वटै च्याप्टरको चाहिँ कर्ट्स युज गरेर चाहिँ के गर्छौँ त, कुनै पनि केस स्टडी कसरी गर्ने, कसरी एनालाइज गर्ने, केस स्टडीको क्वेसन कसरी सल्भ गर्ने भन्ने कुरा हामी लास्टमा हेर्छौँ। सो मेनली भनेको यो केस स्टडीलाई कसरी डिल गर्ने है। सो 20 मार्क्सको क्वेसन तपाईँको केस स्टडी नै हुन्छ, 50 मार्क्समा आउट अफ 20 मार्क्स बिसीमा भयो, त्यसपछि 20 मार्क्स तपाईँको के भयो त यता मार्केटिङमा 40 मार्क्स ओभरअल 40% तपाईँको केस स्टडीमै कभर हुन्छ। सो केस स्टडीलाई गर्नको लागि चाहिँ तपाईँले चाहिँ ओभरअल पुरै च्याप्टरलाई चाहिँ मजाले बुझेको हुनुपर्छ है। सो मार्केटिङमा चाहिँ के के पढ्नुपर्छ, के के टपिक छ होइन, यो टपिकले के भन्न खोजेको हो, त्यो कुरा सबै तपाईँले मजाले आइसकेपछि कुनै पनि केस स्टडी गर्नलाई, केस एनालाइसिस गर्नलाई चाहिँ इजी हुन्छ। सो पहिला चाहिँ थाहा हुनु पर्यो यो 11वटै च्याप्टरको चाहिँ तपाईँलाई समरी है, के कुन च्याप्टरमा के हेरेको छौँ, कहाँ के रिलिभेन्ट हुन्छ, कुन केस स्टडी गर्दाखेरि कसरी डिल गर्ने भन्ने कुरा चाहिँ तपाईँले कति बेला मात्रै डिटरमाइन गर्न सक्नुहुन्छ र जब चाहिँ ओभरअल तपाईँलाई टपिकको बारेमा चाहिँ ओभरअल नलेज छ। सो यो सबै ओभरअल नलेज लिइसकेपछि एन्ड then हामी लास्टमा इक्जाममा सोधेको केस स्टडी र केस स्टडीलाई चाहिँ कसरी डिल गर्ने भन्ने कुराहरू हामी मार्केटिङको यसमा डिस्कसन गर्छौँ। सो त्यति गरिसकेपछि हाम्रो ओभरअल मार्केटिङ च्याप्टर चाहिँ मार्केटिङको टपिक चाहिँ सक्छ है। सो मार्केटिङमा हामीले हेर्ने भनेको यही 12वटा कुराहरू हो, 12वटा च्याप्टरहरू हो, जसमा चाहिँ तपाईँको भनिहालेँ मैले च्याप्टर 1 चाहिँ सर्ट नोट्सको लागि धेरै इम्पोर्टेन्ट छ, च्याप्टर 2 र च्याप्टर 1 र 2 सर्ट नोट्सको लागि धेरै इम्पोर्टेन्ट भयो। अनि त्यसपछि 3, 4, 5 चाहिँ तपाईँको 10 मार्क्समा धेरैचोटि सोधिरहेको हुन्छ, कहिलेकाहीँ सर्ट नोट्समा र 5 मार्क्समा आइ नै हाल्छ। र 10 मार्क्सको लागि प्रिपेयर गर्नुभयो भने सर्ट नोट्स र 5 मार्क्सको क्वेसन त तपाईँले अटोमेटिकली डिल गर्न सक्ने है। सो जहिले पनि कुनै पनि टपिक प्रिपेयर गर्दाखेरि चाहिँ यो चाहिँ 10 मार्क्समा आउन सक्छ है भन्ने तरिकाले नै प्रिपेयर गरेर जानु पऱ्यो। 10 मार्क्सको तरिकाले प्रिपेयर गरिसकेपछि त 5 मार्क्समा आओस् या 2.5 मार्क्समा आओस्, जुन जति मार्क्समा आए पनि तपाईँले मजाले डिल गर्न सकिहाल्नुहुन्छ। सो 10 मार्क्समा चाहिँ म कति के लेख्ने भन्ने कुरा चाहिँ तपाईँले डिटरमाइन गरेर नोट बनाउनु पऱ्यो, त्यो चाहिँ इक्जामिनेसनमा रिभिजन गर्नु पऱ्यो। अरू मेनली 10 मार्क्समा सोधिने टपिकहरू चाहिँ म भनिदिइ नै हाल्छु, त्यो अनुसारले चाहिँ तपाईँले मजाले आफ्नो नोट चाहिँ बनाउनु पऱ्यो। नोट बनाइसकेपछि एन्ड then हामीले यसरी तपाईँलाई समरी नोट पनि प्रोभाइड गरेकै छौँ, बुक पनि तपाईँहरूले पाइसक्नुभएको होला बिसी मार्केटिङको। सो च्याप्टर 1 सकिने बित्तिकै च्याप्टर 1मा चाहिँ के के पढिएको त्यसको समरी आएको छ। त्यसै गरी च्याप्टर 2 सकिने बित्तिकै मार्केटिङ कन्सेप्ट भन्ने च्याप्टर हाम्रो सकिने बित्तिकै यो मार्केटिङ कन्सेप्टमा चाहिँ के के हेर्नुपर्ने छ भन्ने कुरा याद छ। त्यसै गरी हामीले समराइज गरिदिएको छौँ है, च्याप्टर थर्डमा के के हेर्नुपर्छ एन्ड then meaning के के याद गर्नुपर्छ भनेर यसरी तपाईँले हामीले समरीमा पनि नोट पनि एभाइलेबल गराएको छु। यो नोट चाहिँ हामीले या पढिसकेपछि एन्ड then त्यसपछि तपाईँले यो नोट चाहिँ रिलेभेन्ट हुने भयो। सो पहिला हामी क्लासमा पढ्छौँ, क्लासमा डिस्कसन गर्छौँ, टपिकहरू डिस्कसन गर्छौँ एन्ड then त्यसपछि इक्जामको बेला चाहिँ समराइज होइन, ठ्याक्क तपाईँले बाहिर बसेर चाहिँ आधी घन्टा 2 घन्टामा भ्याउनु पऱ्यो भने चाहिँ यो नोट सरसर्ती हेरेर चाहिँ रिभिजन गर्न सक्नुहुन्छ। सो ओभरअल मार्केटिङमा हेर्ने कुरा भनेको यति भयो है। सो हामी पहिला च्याप्टर डिस्कसन गर्छौँ, इच च्याप्टर डिस्कसन गर्छौँ। च्याप्टर पनि जुन जुन रिलेभेन्ट टपिकहरू छ, इम्पोर्टेन्ट छ, त्यो म भनि नै हाल्छु, त्यसलाई चाहिँ अलिकति फोकस गरेर पढाइन्छ, अलिकति क्विकमै जान्छौँ हामी। एन्ड then त्यसपछि लास्टमा केस स्टडी कसरी डिल गर्ने कुरा भइहाल्यो। एन्ड then BC मार्केटिङमा अब इक्जामिनेसनमा चाहिँ क्वेसन कुन प्याटर्नमा सोध्छ त, ए फर्मेट के हो त तपाईँको क्वेसन सोध्ने। सो मार्केटिङमा फर्मेट भनेको चाहिँ सिम्पली तपाईँको चाहिँ पहिलो क्वेसन, क्वेसन नम्बर 1 भनेर आउँछ, जुन चाहिँ चारवटा यसरी केस स्टडी है, एउटा ठुलै लामो केस स्टडी दिएको हुन्छ। त्यो केस स्टडी बेसिसमा चाहिँ यो केसमा के इस्यु छ, के चाहिँ उसले अप्नाउन सक्छ, के चाहिँ तपाईँको प्रब्लमहरू देख्नुभएको छ, त्यो प्रब्लमलाई कसरी मेजर गर्न सकिन्छ एन्ड then suggestion दिनु टाइपको भनेर यसरी चारवटा चाहिँ तपाईँलाई 4 × 5 20 मार्क्सको क्वेसन चाहिँ फर्स्टमै केस स्टडी भनेर सोधेको हुन्छ। एन्ड then त्यसपछि तपाईँलाई 10 मार्क्समा एउटा क्वेसन सोध्छ, ए हेर्नु त different stage of product life cycle भनेको के हो भनेर, जस्ट जुन 2024को क्वेसन हो यो। एन्ड then यसरी तपाईँले सोधिहाल्छ। एन्ड then त्यसपछि दुईवटा 5-5 मार्क्सको क्वेसन सोध्छ 10 मार्क्समा, र लास्टमा तपाईँको 5वटा क्वेसन 2 मार्क्सको इच गरेर चाहिँ 10 मार्क्सको चाहिँ सर्ट नोट सोध्छ, जुन चाहिँ हेर्नु त एडभर्टिजमेन्ट भनेको के हो, रिलेसनसिप मार्केटिङ भनेको के हो, टार्गेट मार्केट भनेको के हो, मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको के हो, त्यसकै पछि भ्यालु प्राइसिङ, प्राइसिङबाट आयो। सो च्याप्टर 8, 9, 10 जुन हामीले 7, 8, 9, 10 थियो अनि तपाईँको मार्केटिङ इन्फर्मेसन सिस्टम थियो, त्यहाँबाट युजली सर्ट नोट सोधिरहेको हुन्छ। सो तपाईँको फर्स्टमा 20 मार्क्समा आउने भयो क्वेसन केस स्टडी, त्यसपछि 10 10 10 मार्क्सको चाहिँ यसरी तपाईँले क्वेसन सोधेको हुन्छ मार्केटिङमा। र मैले इक्जामिनेसनमा जाँदाखेरि पनि जहिले पनि मैले चाहिँ स्टार्टिङ गर्ने भनेको चाहिँ यो सर्ट नोट्सबाट है। सर्ट नोट 2-2 मार्क्सको सोधेको हुन्छ, एक एक पाना ड्याङ लेखिहाल्ने पहिला सर्ट नोट्स, त्यसपछि हाम फाल्ने 10 मार्क्समा या यो 10 मार्क्समा हाम फाल्ने, यो दुइटा गरिसकेपछि एन्ड then त्यसपछि चाहिँ लास्टमा चाहिँ केस स्टडीको सोल्युसन गर्नतिर लाग्नु होला। अगाडि नै केस स्टडी गर्नतिर चाहिँ म चाहिँ लाग्दैन थिएँ। अब तपाईँहरूलाई चाहिँ म पनि त्यही सजेस्ट गर्छु, तपाईँले जहिले पनि क्वेसन इक्जामिनेसनमा सल्भ गर्ने बेला चाहिँ फर्स्टमा कुन आउँछ त मेन होइन, तपाईँको कुन कोर कन्सेप्ट छ। जस्तो कि मलाई एडभर्टिजमेन्ट भनेको मजाले लेख्न आउँछ भने म एडभर्टिजमेन्टको पहिला लेख्छु, त्यसपछि मलाई रिलेसनसिप मार्केटिङ भनेको थाहा छ भनेपछि रिलेसनसिप मार्केटिङको मजाले लेख्छु, त्यसपछि यिनीहरूमध्ये कुनै थाहा छैन भने म सिधै जुन मलाई मजाले आउँछ, जस्तो कि मलाई प्रोडक्ट लाइफ साइकल भनेको के हो, यसको स्टेज के हो भनेर मजाले आउँछ भने म क्वेसन नम्बर 2 लेखेर यो एन्सर गर्छु। एन्ड then त्यसपछि अझै बेटर वेमा लेख्न सक्ने एन्सर मार्केटिङ मिक्स भनेको के हो, 4P concept भन्ने नै हालेँ, त्यसको बारेमा मजाले एक्सप्लेन गर्न सकिहाल्छु 5 मार्क्समा, त्यो गर्छु। सो तपाईँले एन्सर राइटिङ गर्दाखेरि चाहिँ यो थ्योरी रिलेटेड सब्जेक्टमा चाहिँ बिसी मार्केटिङमा स्पेसल्ली है, यहाँ चाहिँ तपाईँको कपी सिएले नै चेक गर्छ भन्ने छैन। सो यस्तोमा चाहिँ के हुन्छ भने तपाईँले चाहिँ आफ्नो मेन मेन जुन जुन आउनेवाला एन्सर छ त्यो मजाले फर्स्टमै लेख्नुभयो भने चाहिँ कपी चेकरलाई पनि के हुन्छ त यो पर्टिकुलर स्टुडेन्टलाई चाहिँ मजाले पढेको रहेछ है, आउँछ है भन्ने जिन्युन लाग्छ। एन्ड then तपाईँले मजाले स्कोर गर्न सक्नुहुन्छ। सो एन्सर राइटिङ गर्दाखेरि चाहिँ मार्केटिङमा चाहिँ के गर्नु पऱ्यो, जहिले पनि सर्ट नोटबाट स्टार्ट गर्नु पऱ्यो। सर्ट नोट पनि तपाईँले चाहिँ मेन आउने सर्ट नोट्स, अब एडभर्टिजमेन्ट भनेर आउँछ, एडभर्टिजमेन्ट मात्रै भनेर लेख्ने होइन, एडभर्टिजमेन्ट इम्पोर्टेन्स आउँछ भने इम्पोर्टेन्स पनि लेखिदिने, अब्जेक्टिभ पनि लेखिदिने, अलिकति पोइन्ट पोइन्ट आउटमा। त्यसरी तपाईँले एन्सर दिनुभयो भने एडभर्टिजमेन्ट भनेको यो, यसको इम्पोर्टेन्स यो, यसको अब्जेक्टिभ यो भनेर चाहिँ यसरी एन्सर दिनु पऱ्यो। एडभर्टिजमेन्ट मात्रै सोधेको छ भने एडभर्टिजमेन्ट यो भनेर मात्रै एन्सर दिनुभयो भने चाहिँ मार्क्स स्कोरिङ गर्न चाहिँ अलिकति तपाईँलाई गाह्रो हुन्छ। सो एडभर्टिजमेन्ट भनेर सोध्यो भने एडभर्टिजमेन्ट भनेको के हो, त्यसको इम्पोर्टेन्स के हो, अब्जेक्टिभ के हो, सबै यसमा घुसाइदिने। मार्केटिङ इन्फर्मेसन सिस्टम सोध्यो भने मार्केटिङ इन्फर्मेसन सिस्टम भनेको यो, यसको कम्पोनेन्ट यो भनेर अलिकति ब्रिफिङ दिएर तपाईँले 2 मार्क्सको लागि पनि एटलिस्ट 1 पेज लेख्नु पऱ्यो, 5 मार्क्सको लागि एटलिस्ट 2 पेज लेख्नु पऱ्यो, एन्ड then 10 मार्क्सको क्वेसन सोधेको छ भने एटलिस्ट 3 पेज लेख्नु पऱ्यो। अनि केस स्टडीलाई चाहिँ युजली 5-5 तपाईँको मार्क्समा सोधेको हुन्छ, 2-2 पाना गरेर चाहिँ मजाले तपाईँले केस स्टडीलाई डिल गरेर चाहिँ एन्सर लेख्नुपर्छ। सो मार्केटिङमा चाहिँ गर्ने यति नै हो, हामीले पढ्ने यति नै हो, लास्टमा केस स्टडी गर्ने एन्ड एन्सर राइटिङ तरिका भनि नै हालेँ। इक्जामिनेसनमा तपाईँले एपियर गर्नुभयो भने चाहिँ फर्स्टमा सर्ट नोट ट्राई गर्नु, सर्ट नोट ट्राई गरेपछि 5-5 मार्क्सको गर्नलाई ट्राई गर्नु, त्यसपछि 10 मार्क्स एन्ड लास्टमा चाहिँ केस स्टडी पढ्ने एन्ड केस स्टडी गर्नतिर लाग्ने। अब तपाईँले इक्जामिनेसन 10 मिनट चाहिँ क्वेसन पढ्नलाई टाइम पनि दिएको हुन्छ, त्यो पिरियड अफ टाइममा चाहिँ तपाईँले यो 10 मार्क्सको क्वेसन चाहिँ भनौँ न केस स्टडी चाहिँ मजाले पढ्न भ्याउनु भयो एन्ड then सबै कुराहरू थाहा पाउनुभयो, इस्युहरू पनि थाहा पाउनुभयो, अरू या क्वेसनलाई सोधेको सबै रिक्वायरमेन्ट थाहा पाउनु भयो भने चाहिँ तपाईँले चाहिँ अगाडि एटेन्ड गर्दा हुन्छ होइन। तपाईँलाई कन्फिडेन्ट छैन केस स्टडीमा भने त्यसपछि चाहिँ जुन जुन कन्फिडेन्ट क्वेसन छ त्यो कन्फिडेन्टवाला क्वेसन चाहिँ गर्ने। कन्फिडेन्टवाला क्वेसन गर्दाखेरि चाहिँ जति आउँछ त्यतिमा मात्रै सीमित नभइकन एक्स्ट्रा के आउँछ त त्यो पनि लेख्नु आउँछ भने त्यो पनि लेख्नु होला एन्ड then गर्नु पर्यो। यो हो मार्केटिङ। मार्केटिङ सकेपछि एन्ड then हामी बिसीमा जान्छौँ। बिसी मार्केटिङ, बिसीमा चाहिँ तपाईँको ओभरअल यो बिसीमा चाहिँ धेरै छैन है। बिसीमा चाहिँ तपाईँले युजली 5वटा मात्र च्याप्टर छ। 5वटा च्याप्टरमा पनि युजली तपाईँले सोध्ने भनेको केस स्टडी 20 मार्क्सको भइ नै हाल्यो। एन्ड then यसमा चाहिँ तपाईँको लेटर राइटिङ, त्यसै गरी माइनेट कसरी लेख्ने, एजेन्डा कसरी लेख्ने, इन्टरभ्यू कसैको कसरी लिने भन्ने कुराहरू जेनरली बेसिक टाइपको क्वेसनहरू मात्रै सोधेको हुन्छ, जुन चाहिँ तपाईँले चाहिँ डे टु डे लाइफको बेसिसमा पनि लेख्न सक्नुहुन्छ। यही बुककै एन्सर हुनुपर्छ भन्ने पनि छैन। सो फर्स्टमा चाहिँ हामी के गर्छौँ त, फर्स्ट च्याप्टर छ हाम्रो कम्युनिकेटिङ एट वर्क है। हामीले काम गर्दाखेरि चाहिँ कम्युनिकेटिङ गर्दाखेरि चाहिँ कसरी गर्ने है, वर्क प्लेसमा चाहिँ कम्युनिकेसन गर्नलाई कसरी सक्सेस कम्युनिकेसन गर्न सक्छौँ। त्यसै कम्युनिकेसनको प्रोसेस के हो भनेर धेरैचोटि सोधिरहन्छ। इन्टरपर्सनल कम्युनिकेसन भनेको के हो, त्यसको ब्यारियर के हो भनेर धेरैचोटि यो 10 मार्क्समा सोधिरहेको फ्रिक्वेन्टली क्वेसन हो। अर्गनाइजेसनमा चाहिँ के के कम्युनिकेसन टेक्निकहरू युज हुन्छ, त्यो रिलेटेड कुरा हामी डिस्कसन गर्छौँ। त्यसरी बिजनेस कम्युनिकेसनको इथिक्स के हो होइन, कम्युनिकेसन गर्दाखेरि चाहिँ के के इथिक्स, भ्यालु, नर्म्स फलो गर्नुपर्छ, त्यो रिलेटेड कुरा हामी यसमा डिस्कसन गर्छौँ। त्यसै गरी हाम्रो कम्युनिकेसन स्किललाई चाहिँ कसरी हामीले स्ट्रेन्थ गर्न सक्छौँ, कसरी चाहिँ बढाउन सक्छौँ, के के तरिका अपनाउन सक्छौँ कि हाम्रो कम्युनिकेसन चाहिँ अझै बेटर वेमा चाहिँ इम्प्रुभ होस्, अझै राम्रो वेमा चाहिँ हामी कम्युनिकेट गर्न सकौँ भन्ने कुराको हामी बेसिकली यो च्याप्टर 1मा डिस्कसन गर्छौँ। एन्ड then त्यसपछि हामी आउँछौँ ग्रुपको कुरा। ग्रुपमा चाहिँ लिसनिङ स्किलको कुराहरू आउँछ। त्यसपछि ग्रुप इन्टरेक्सन गर्नु पऱ्यो भने कसरी गर्ने, ग्रुपको गोल डिटरमाइन गर्दाखेरि के के कुराहरू चाहिँ तपाईँले फलो गर्नुपर्छ, के के कुराहरूलाई चाहिँ ध्यान दिनुपर्छ, की एलिमेन्ट के के हो भन्ने कुरा चाहिँ ग्रुप गोलमा हेर्छौँ। त्यसै गरी ग्रुप त फर्म गर्यो तर इन्डिभिजुअलको रोल के हो त त्यो ग्रुपमा, त्यो डिटरमाइन गर्नु पऱ्यो भने कसरी गर्ने भन्ने कुरा यसमा हामी हेर्छौँ। त्यसै गरी अर्गनाइजेसनको इफेक्टिभ मिटिङ गर्नु पऱ्यो भने कसरी गर्छौँ त्यो यसमा भयो। त्यसै गरी नोटिफिकेसन लेख्नु पऱ्यो भने कसरी लेख्ने, कुनै अर्गनाइजेसनको एजेन्डा लेख्नु पऱ्यो अथवा माइन्युट लेख्नु पऱ्यो भने कसरी लेख्ने भनेर चाहिँ यो युजली तपाईँको चाहिँ 10 मार्क्समा सोधिरहेको क्वेसन हो है। सो एउटा कम्पनीलाई चाहिँ अब तपाईँले चाहिँ यो दिन मिटिङ गर्न लाग्नु भएको छ, यो मिटिङमा चाहिँ के के डिस्कसन गर्ने भनेर एजेन्डा लेख्नु भनेर तपाईँले 10 मार्क्समा सोधिन सक्छ। अथवा तपाईँको मिटिङ सकिसक्यो, अब मिटिङ सकिसकिसकेपछि चाहिँ अब माइन्युट उठाउनु भनेर, माइन्युट बनाउनु भनेर माइन्युट पनि लेख्न सक्छ। अथवा यो पर्टिकुलर दिनमा चाहिँ हामीले मिटिङ गर्न लागेको छौँ है भनेर नोटिफिकेसन लेख्नु भनेर नोटिफिकेसन पनि लेख्न भन्न सक्छ। सो यहाँबाट तपाईँलाई चाहिँ युजली 10 मार्क्सको क्वेसन सोध्ने खालको यो च्याप्टर 2 हो। त्यसपछि कम्युनिकेसन अक्रस कल्चर है। अब अर्गनाइजेसनमा त एउटै कल्चरको व्यक्तिहरू हुँदैन, सो डिफ्रेन्ट डिफ्रेन्ट कल्चरको व्यक्तिहरू हुन्छ। सो त्यस्तो भएको खण्डमा चाहिँ है कसरी चाहिँ तपाईँले आजको दिनमा चाहिँ त्यो डाइभर्सिफाइड कल्चरकोमा काम गर्नुभएको छ भने त्यहाँ चाहिँ सरल रूपमा काम गर्न सक्नुहुन्छ, एउटा साउन्ड अर्गनाइजेसन मेन्टेन गर्न सक्नुहुन्छ, बिना कुनै झगडाको झैझगडाको चाहिँ त्यहाँ चाहिँ साउन्ड काम गर्न सक्नुहुन्छ भन्ने कुरा चाहिँ तपाईँले यो च्याप्टर 3मा डिस्कसन गर्नेछौँ। एन्ड then कल्चरलाई चाहिँ हामीले हेर्ने तरिका के हो, त्यसै गरी भ्यालु बिलिफ प्र्याक्टिसहरू चाहिँ के के फलो गर्नुपर्ने हुन्छ अर्गनाइजेसनको चाहिँ एउटा प्रपर कल्चर मेन्टेन गर्नको लागि, नन भर्बल कम्युनिकेसन भनेको के हो अथवा यसको टाइप्सहरू के हो भनेर चाहिँ युजली धेरै सोधिरहेको हुन्छ यहाँबाट। एन्ड इन्टरनेसनल अडियन्स है, अडियन्सलाई चाहिँ टार्गेट गरेर चाहिँ के राइटिङ गर्नु पऱ्यो भने के के तरिका, के के चाहिँ कुराहरू चाहिँ तपाईँले ध्यान दिनुपर्छ भन्ने कुरा चाहिँ हामी यसमा डिस्कस गर्छौँ। र इन्टरनेसनल बिजनेस कम्युनिकेसनलाई चाहिँ बेटर वेमा चाहिँ कसरी लर्न गर्न सक्छौँ भन्ने कुरा हामी च्याप्टर 3मा डिस्कसन गर्छौँ। र च्याप्टर 4 भनेको चाहिँ अब यो सबभन्दा धेरै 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 इम्पोर्टेन्ट च्याप्टर हो है, जसमा चाहिँ तपाईँको 10 मार्क्समा यहाँबाट क्वेसन नसोधेको दिन हुँदैन। सो यहाँबाट के हुन्छ त, इम्प्लोइमेन्टको लागि जान लाग्नु भएको छ, इम्प्लोइमेन्ट जान लागेको बेला चाहिँ के के कुरा चाहिँ ध्यान दिनुपर्छ, प्रिपेरेसन गर्नुपर्छ, अथवा कसैलाई इम्प्लोइमेन्टमा हायर गर्न लाग्नु भएको छ भने के के कुरामा चाहिँ ध्यान दिनुपर्छ भन्ने कुरा हामी यसमा डिस्कसन गर्छौँ। त्यसै गरी लेटरहरू लेख्नु पऱ्यो भने है कसरी लेटर लेख्ने, त्यसै गरी कम्प्युटर स्क्यानिङ गर्दाखेरि चाहिँ के के प्रिपेयर गर्नुपर्छ, तपाईँले फ्याक्सिन गर्नु पऱ्यो, इमेल गर्नु पऱ्यो, आफ्नो रेज्युमे भन्ने कसरी गर्ने, कसरी बनाउने आफ्नो रेज्युमे, सिभीहरू, फलोअप लेटर कसरी गर्ने। तपाईँले कुनै ठाउँमा इन्टरभ्यू दिएर आइसक्नुभयो तर त्यहाँबाट मलाई अहिलेसम्म फलोअप आएको छैन, यति दिनमा फलोअप आउँछ भनेर भनेको त अहिलेसम्म चाहिँ मलाई के आएको छैन, फलोअप आएको छैन भने त्यो अर्गनाइजेसनलाई कसरी फलोअप गर्नुहुन्छ त है, थ्रु लेटर है, या सिधै फोन गरेर होइन कि लेटरबाट कसरी कम्युनिकेट गर्ने होइन, अर्गनाइजेसनलाई एड्रेस गर्नु पऱ्यो। यो दिनमा चाहिँ मैले मिटिङ तपाईँकोले भनेको चाहिँ इन्टरभ्यू दिएको थिएँ, त्यो इन्टरभ्यूमा चाहिँ मलाई अहिलेसम्म फलोअप आएको छैन, के छ स्ट्याटस भनेर बुझ्नु पऱ्यो। त्यस्तो खालको फलोअप लेटर कसरी लेख्ने र कुनै पनि इम्प्लोइमेन्टमा चाहिँ कसैलाई जागिर लिन लाग्नु भएको छ भने त्यसको इन्टरभ्यू कसरी लिने कुरा चाहिँ च्याप्टर 4मा हामी यसमा डिस्कसन गर्छौँ। र त्यसपछि लास्ट हाम्रो च्याप्टर छ तपाईँको च्याप्टर 5 है, रिपोर्ट कसरी लेख्ने, प्रपोजल कसरी लेख्ने, त्यसै गरी रिपोर्टमा के के कन्टेन्टहरू हुन्छ, प्रपोजलमा के के कन्टेन्टहरू हुन्छ तपाईँले, अनि त्यसपछि राइटिङ रिपोर्टको टाइम टेबल के के हो, टाइम टेबल कसरी बनाउने, त्यसपछि तपाईँको रिपोर्टमा के के इन्फर्मेसन हुनुपर्छ, कसरी चाहिँ मजाले अर्गनाइज गरेर हामीले रिपोर्ट बनाउन सक्छौँ, अनि प्रेजेन्टेसन गर्दाखेरि चाहिँ कसरी इफेक्टिभ प्रेजेन्टिङ गर्न सक्छौँ हामीले कुनै पनि इन्फर्मेसनलाई, रिपोर्टको टाइप अनि त्यसपछि रिपोर्ट र प्रपोजलको टाइप, मेनली चाहिँ रिपोर्ट र प्रपोजलको मेन कुराहरू हामी यसमा डिस्कसन गर्छौँ। रिपोर्ट भनेको के हो, त्यसको टाइप्सहरू के के हुनसक्छ, रिपोर्ट लेख्दाखेरि के के कन्सिडर गर्ने, कसरी चाहिँ मजाले प्रेजेन्टेसन गर्न सक्छौँ, कसरी हामीले रिपोर्टलाई अर्गनाइज वेमा राख्न सक्छौँ, त्यसैले कुनै प्रपोजल कुनैले लेख्न लागेको छ भने प्रपोजल भनेको के हो, प्रपोजलको टाइप्सहरू हेर्छौँ, प्रपोजल लेख्दाखेरि चाहिँ के के ध्यान दिनुपर्छ, के के कन्सिडर गर्नुपर्ने हुन्छ, एउटा मजाले अर्गनाइज गरेर प्रपोजल लेख्नु पऱ्यो भने के के इन्फर्मेसन चाहिँ एटलिस्ट हाल्नु पऱ्यो प्रपोजलमा। सो सबै कुराहरू हामी यो च्याप्टर 5मा डिस्कसन गर्छौँ। सो यो पनि तपाईँको 10 मार्क्सको लागि चाहिँ इम्पोर्टेन्ट वाला टपिकमा यहाँबाट चाहिँ अब कहिलेकाहीँ 5 मार्क्समा चाहिँ टाइप्स अफ रिपोर्ट भनेको के हो, कन्टेन्ट अफ रिपोर्टहरू भनेर सोधिदिन सक्छ। एन्ड then informal report भनेको के हो, फर्मल रिपोर्ट भनेको के हो, यस्तो खालको सर्ट नोटहरूमा चाहिँ युजली क्वेसन सोधिरहेको हुन्छ। सो बिसी है, बिजनेस कम्युनिकेसनमा चाहिँ पढ्नुपर्ने खासै धेरै छैन इन कम्पेरिटिभ टु मार्केटिङ। मार्केटिङमा 12वटा च्याप्टर छ भने बिसी कम्युनिकेसनमा चाहिँ 5वटा च्याप्टर छ। यो 5वटा च्याप्टरमा चाहिँ अझै म तपाईँलाई यसको रिलेटेड समरी नोट दिन्छु, त्यसैलाई चाहिँ मजाले पढ्नुभयो भने इनफ हुन्छ, त्यसैलाई मिलाएर लेख्नु है तपाईँहरूले। सो यति गरिसकेपछि इक्जाममा सोध्ने क्वेसन प्याटर्न पनि यसको हामीले मार्केटिङमा जे छ सिमिलर यसमा पनि त्यही हो। फर्स्टमा तपाईँको के गर्छ त केस स्टडी भनेर सोध्छ। सो केस स्टडी चाहिँ यसरी तपाईँको के हुन्छ त 4वटा क्वेसन 4 × 5 गरेर 20 मार्क्सको केस स्टडीको क्वेसन सोध्छ है। एन्ड then अर्गनाइजेसनमा यो इस्युहरू आयो, यो इस्युलाई कसरी सल्भ गर्ने, के छ इस्यु, कसरी चाहिँ इफेक्टिभ क्रस कल्चरल कम्युनिकेसन गर्न सक्नुहुन्छ, के के लिडरसिप कम्युनिकेसन हुनुपर्छ, यो ब्यारियरलाई एड्रेस गर्नलाई लेटर लेख्नु हो भन्ने त्यस्तो खालको क्वेसनहरू चाहिँ युजली केस स्टडीमा चाहिँ सोधिरहेको हुन्छ। एन्ड then त्यसपछि फेरि यो 3वटा 10-10 मार्क्सको क्वेसन, एउटा त फुल्ली 10 मार्क्सको क्वेसन सोधिहाल्यो। एन्ड then दुईवटा 5-5 मार्क्सको क्वेसन तपाईँले सोध्छ। एन्ड then लास्टमा तपाईँको 4वटा 2.5को गरेर चाहिँ या तपाईँको क्वेसन सोध्छ सर्ट नोट्समा। सो सर्ट नोट्समा चाहिँ रिज्युम भर्सेस सिभी के हो, त्यसै गरी बिजनेस प्रपोजल भनेको के हो है, लिसनिङ गर्दाखेरि चाहिँ के के चाहिँ ध्यान दिनुपर्छ, भ्यालु भर्सेस इथिक्स के हो भनेर चाहिँ यस्तो सानो सानो सर्ट नोट्सहरू सोधिरहेको हुन्छ। एन्ड then त्यसपछि तपाईँले लेटर राइटिङको कुरा भइ नै हाल्यो। एन्ड फलोअप लेटर, रिज्युम कसरी लेख्ने, रिज्युम लेख्दाखेरि के के ध्यान दिने, इम्प्लोइमेन्टमा चाहिँ इम्प्लोइलाई लिँदाखेरि चाहिँ के के कुराहरू चाहिँ ध्यान दिनुपर्छ, त्यो सबै कुराहरू चाहिँ हामी यसमा डिस्कसन गर्छौँ बिसी बिजनेस कम्युनिकेसनमा। सो हामीले ओभरअल कभर गर्ने भनेको यही 5वटा च्याप्टर हो। 5वटा च्याप्टर गरिसकेपछि एन्ड then त्यसपछि हामी यो इक्जाममा गर्ने भनेको त्यही मार्केटिङमा जे फलो गरेको यहाँ पनि सेम त्यही स्ट्राटेजी। फर्स्टमा सर्ट नोट्सहरू गर्नु, सर्ट नोट पनि आउने बेला मजाले गर्ने, एन्ड then 5 मार्क्समा हाम फाल्ने, 5 मार्क्सको गरिसकेपछि 10 मार्क्समा हाम फाल्ने, एन्ड then लास्टमा पनि केस स्टडी डिल गर्नु पऱ्यो। केस स्टडीको लागि चाहिँ तपाईँले ओभरअल बिसी मार्केटिङको चाहिँ के के पढ्नुपर्छ भन्ने कुरा चाहिँ मजाले थाहा हुनु पऱ्यो। एन्ड then त्यसपछि केस स्टडीलाई चाहिँ एनालाइसिस गरेर के के इस्यु छ पत्ता लगाएर त्यो इस्युलाई एड्रेस कसरी गर्ने, के के चाहिँ हामीले मेजर्सहरू अप्नाउन सक्छौँ, कसरी कम्युनिकेट गर्ने तरिकाहरू सबै हामी यसमा डिस्कसन गर्छौँ। सो ओभरअल हामीले बिसी मार्केटिङमा हेर्ने भनेको यति नै हो है। बिसीमा हामीले यो 5वटा च्याप्टर एन्ड then case स्टडीहरू इक्जाममा सोधेको हेर्ने भयौँ। एन्ड then मार्केटिङमा चाहिँ हामीले यो 12वटा च्याप्टर कभर गरेर यसमा पनि सबभन्दा धेरै टाइम चाहिँ तपाईँले बिसीभन्दा मार्केटिङलाई दिनुपर्ने हुन्छ। मार्केटिङमा चाहिँ जे पाए त्यही एन्सर लेखेर हुँदैन, या चाहिँ तपाईँले जे छ त्यही टु the answer लेख्नु पऱ्यो। बिसी त अलिकति मिलाएर लेख्न पनि केही फरक परेन। सो यति चाहिँ हामीले युजली यो हाम्रो जुन कोर्स ड्युरेसन छ त्यो कोर्स ड्युरेसनमा चाहिँ कभर गर्नेवाला छ। सो तपाईँलाई केही क्वेरी छ, केही सोध्नुपर्ने छ भने सोध्नु, केही छ हामीले अझै केही क्वेरीहरू छ यताउति भने सोध्नु। आजको चाहिँ हामी जस्ट इन्ट्रोडक्सन फर्मल क्लास भयो। सन्डेबाट चाहिँ हामी मार्केटिङको च्याप्टरमै पस्छौँ। आज चाहिँ जस्ट मैले ब्रिफिङ गरिदिएँ, हामी के तरिकाले जान्छौँ, के के हेर्छौँ, कसरी हेर्छौँ, इक्जामिनेसनमा क्वेसन कसरी सोध्छ र तपाईँले त्यो क्वेसनलाई चाहिँ कसरी डिल गर्न सक्नुहुन्छ, कस्तो बेटर वेमा चाहिँ डिल गर्न सक्नुहुन्छ भन्ने कुराहरू हामीले आज सरस्वती डिस्कसन गऱ्यौँ। अब यो बाहेक अरू केही जिज्ञासा छ, केही सोध्नुपर्ने छ भने हजुरहरूले सोद्धा हुन्छ। तपाईँहरूको 1:30 बजे अर्को क्लासमा पनि छ। केही छ सोध्नुपर्ने? मेटेरियल त सबैले लिइसक्नु भएको होला, प्लस मैले अब यो मेटेरियललाई बनाउँदैछु, यो मेटेरियल कम्प्लिट भइसकेपछि म तपाईँहरूलाई एभाइलेबल गराइ नै हाल्छु त्यो पनि। ल, क्लासलाई चाहिँ अलिक इन्ट्रेस्टिङ बनाउँ है। केही बुझेन भने चाहिँ मजाले सोध्नु पऱ्यो, माइक अन गरेर सोद्धा पनि हुन्छ, तपाईँले म्यासेज भन्दा पनि म्यासेज हेर्नलाई फेरि यता आइराख्नुपर्छ, माइक अन गरेर सोध्नु भयो भने चाहिँ अलिक बेटर वेमा चाहिँ म एन्सर गर्न सक्छु होला। सन्डेबाट चाहिँ टाइमिङ कति बजे हो सर? हामी त्यो ग्रुपमा कम्युनिकेट गर्छौँ, 12 बजे या 12:30 बजे हुनसक्छ, प्रोभाब्ली 12 बजे नै हुन्छ, 12 बजेबाट हुन्छ। अब हाम्रो म्यानेजमेन्टले कम्युनिकेट गर्नुहुन्छ हजुरहरूलाई, मैले चाहिँ टाइम भनेको छु, त्यो अनुसारले उहाँहरूले कम्युनिकेट गर्नुहुन्छ है सरोज।
हस् सर।
अरू कसैको केही क्वेसन छ सोध्नु है?
कतिवटा क्लासेसहरूमा सकिन्छ होला सर?
हजुर, कसले के सोध्नु भएको हो? कसैले के सोध्नु भएको हो?
कतिवटा क्लासेसमा सकिन्छ कोर्स? कति टाइम लाग्छ होला?
अब क्लासेस यतिवटै भनेर इस्टिमेट गरेको छैन, जे होस् तपाईँले ओभरअल पढाउनु पर्ने टपिक पढाउने नै हो। अब कहिलेकाहीँ अब अगाडि धेरै टाइम पनि हुनसक्छ, कहिले कम टाइम पनि हुनसक्छ। जे होस् मैले एउटा टार्गेट लिएर चाहिँ तपाईँहरूलाई क्लासमा इन्टर गराउँछु, त्यो सकिसकेपछि क्लास ओभर हुन्छ, त्यसरी नै जाउँ। जे होस् इस्टिमेट भनेको चाहिँ तपाईँको 15वटाभन्दा माथि क्लास जान्छ होला मेरो इस्टिमेट अनुसार चाहिँ।
हस् सर।
अरू कसैको केही क्वेसन छ भने सोधौँ, नत्र आजलाई चाहिँ यति नै ओभर गरौँ। आज जस्ट हामीले सर्ट ब्रिफिङ गऱ्यौँ, हामीले बिसीमा के के हेर्नुपर्छ, मार्केटिङमा के के हेर्नुपर्छ, इक्जाममा क्वेसन कसरी सोध्छ, कुन तरिकाले चाहिँ इक्जाममा चाहिँ एप्रोच गर्नुहुन्छ, कसरी चाहिँ क्वेसन सल्भ गर्नुहुन्छ। एन्ड then त्यसपछि अब हामी सन्डेबाट चाहिँ हाम्रो अफिसियल्ली क्लासतिर लाग्छौँ, मार्केटिङबाट स्टार्ट गर्छौँ। एन्ड then मार्केटिङको चाहिँ सन्डे एउटा दुईवटा तिनवटा च्याप्टर चाहिँ भ्याउने तरिकाले म आउँछु, त्यो अनुसारले तपाईँहरू पनि प्रिपेयर हुनु। ल ल हस् त, कसैको केही क्वेसन छैन?
हस्।
केही छ भने सोध्नु, न त आजको क्लास यही ओभर गरौँ।
छैन सर।
ल, कस्तो भयो क्लास? अब यो थ्योरी सब
राम्रो थियो। इन्ट्रोडक्सन क्लास राम्रै भयो।
है, थियो अब थ्योरी सब्जेक्ट चाहिँ अलिकति बोरिङ हुन्छ होइन, बोरिङ लाग्छ पनि पढ्दाखेरि हेर्दाखेरि पनि। अब यो बोरिङ नहुनको लागि चाहिँ अब इन्टरेक्टिभ बनाउनु पऱ्यो। तपाईँहरूले बिसी मार्केटिङ केही रिलेटेड टपिक सोध्नुपर्छ भन्ने पनि छैन, कहिलेकाहीँ बिचमा यताउतिको अरू क्वेसनहरू पनि सोद्धा हुन्छ है, अरू सब्जेक्टको रिलेटेड सोद्धा पनि हुन्छ, तर धेरै आउट अफ टपिक नगएर।
हस् सर।
ल thank you, ल गुड डे सबैलाई।
हस् sir, thank you sir.